रमाइलोसँग खाइँदैछ।
ल भइहाल्यो नि। खाना राम्रो छ?
खाना राम्रो छ, मिठो छ।
के छ? किन सर जे पनि अमरमुनि धाम। अलिअलि जाम देखियो यहाँ है। यो लक्ष्मण झुला भने होइन, के राम झुला। गर्नु बिस्तारै। यो चाहिँ यतापट्टि राम झुला है, राम्रो भयो।
के राम्रो भयो।
सकिला ल ठिक छ।
ल।
हामी उतापट्टि पनि
आज दशौँ दिनको डिनर।
दसौँ दिन हो।
खाइसक्यो।
हजुरको भइहाल्छ होला। केही कुरो भन्नु नि त।
होइन है, दशौँ दिनको डिनर आज
होइन, अब फेस देखाएर।
हरिद्वारमा रमाइलोसँग खाइँदैछ।
ल भइहाल्यो नि। अलिअलि खायो भने चाहिँ आज पिरो सिरो छैन रहेछ। खाना राम्रो छ?
खाना राम्रो छ, मिठो छ।
के छ?
मिठो छ।
के खाएको भन्ने हुन्थ्यो नि त।
आइसक्रिम खायो। आइसक्रिम खाएको।
ल, Amul ice cream.
Amul ice cream.
Amul ice cream.
मिठो छ? आइसक्रिम। ब्रेकफास्ट खाँदै हो। भनिदिएको मैले उ गरेर आउँछु भनेर।
अरू के पुरी ल्याउनु छ?
भनिरहेको छु।
हामीलाई कलु लागेको यो गर्मीसँग भएर के।
देखावटी नै हो कि सबै यो सम्मको छैन। आफूले मैले चोखो गर्ने भन्ने मनमा लागेपछि ठिक थियो, त्यही ठिक हो। त्यो खाइदियो मैले राम्रो खाएको छु भनेर त्यही ठिक हो कि अहिले चाहिँ आफूले मैले भने त अस्ति कसले भने ए यिनले भने कस्ता पापी छ के पापै भने के हो र? आफ्नो पेसा अनुसार पाप हो। यिनीहरूको ठग्ने पेसा हो, जति ठग्ने यिनीहरूलाई पाप लाग्दैन। त्यो पाप लाग्ने भए त खसी बोका काट्ने मान्छे सधैँ काटिन्छ त, त्यसलाई कति पाप लाग्नु पर्छ? उसको पेसै त्यही हो, त्यसलाई के पाप लाग्छ?
भइहाल्यो नि।
आफ्नो पेसा अनुसार पाप हो। ठग्छ व्यापारी, ठग्छ नबुझ, उसको दर्ता गर्दैमा सरकारले जिम्मा लिन्छ, त्यो चाहिँ नि दर्ता गर्दैमा नाफा गर्छु भनेर चाहिँ गरेको। अब कसले के गर्दा नाफा हुन्छ त्यो त उसले अपनाइहाल्छ त्यो त।
उसलाई त्यो व्यापार आउलाको कुरो हो। म त काँटीले काटे काट्दैछ, अरूलाई के पाप लाग्छ? त्यसैले के पाप लाग्छ?
ल हामी हरिद्वारतिर जाँदैछौँ। के अरे ऋषिकेश। म एकदम भुल्छु क्या हरिद्वार र एकदम कन्फ्युज हुन्छु म। हरिद्वार र चाहिँ ऋषिकेश चाहिँ एकदम कन्फ्युज हुन्छु म। के अरे हामी अब ऋषिकेश जाँदैछौँ। यहाँबाट चाहिँ 30 किलोमिटर पर्ने रहेछ। करिब करिब 1 घन्टामा चाहिँ हामी त्यहाँ पुग्छौँ होला। अहिले बिहानको चाहिँ 9 बज्यो करिब करिब। ल यो चाहिँ गङ्गा नदीको चाहिँ ऋषिकेश। अब हामी निस्किन्छौँ यहाँबाट।
किनभने त्यसरी जे पनि ग्रेजुएसन
हजुर
हँ?
सबै नेपालमा पनि भइसकेको रहेछ नि, नेपालमा पनि भइसकेको छ। नेपाली टोपी
टोपी थिएन, गाउन थियो, अनि एउटा त्यो सर्टिफिकेट।
In half a mile, make a U-turn.
भैया हम किधर ही था ना कल? हाँ वाह, वो इधर
In 3/4 of a mile, make a U-turn.
ऋषिकेशतर्फ लागिरहेका छौँ,
ल के अरे भिनाजु,
ऋषिकेशतर्फ लागिरहेका छौँ हामी।
ल हामी ऋषिकेशतिर लाग्दैछौँ, लागिरहेछौँ। अब करिब करिब लाग्छ होला है 45 मिनट जति चाहिँ, 45 मिनटको यात्रा चाहिँ लाग्छ होला।
45।
ल शुभ यात्रा होस् हाम्रो।
ल भाउजू त यता पो हुनुहुँदो रहेछ त आज।
हाम्रो आज प्रमोसन परेको छ।
भाउजू
In half a mile, make a U-turn.
होइन, हाम्रो महाकालीबाट आउने हो बेल्जियममा।
दिल्ली यहाँ से कितना होगा? 100 किलोमीटर।
ट्राफिक
वृन्दावन।
हेर्छ, ट्राफिक एकदम धेरै छ, त्यही भएर चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा चाहिँ बढी टाइम लाग्यो देखियो।
बाटो गए पनि
45 मिनटको बाटो चाहिँ 2 घन्टै लाग्ला जस्तो छ। धेरै ऊ छ, ट्राफिक बढी छ, ट्राफिक धेरै छ देखिन्छ। कन्स्ट्रक्सन राम्रो छ इन्डिया पनि, टेक्नोलोजी ठिक छ। यसमा चाहिँ एक्सपान्सन जोइन्ट रहेछ, ल एक्सपान्सन जोइन्ट राखेको रहेछ यसमा, डबल बिम एक्सपान्सन जोइन्ट रहेछ। बिम यसको रेन्फोर्समेन्ट चाहिँ उ गरेर रहेछ। धाम जय अमर।
ऋषिकेश 22 यता
ल इन्डिया पनि यति राम्रो छ पुल के अरे बाटो। हामी ऋषिकेश गइराखेका छौँ। अब करिब करिब मलाई जहाँ लाग्छ अब बाटो क्लियर भयो जस्तो छ, त्यति ट्राफिक छैन। हामी अब पुगिन्छ होला, मलाई जहाँसम्म लाग्छ आधी घन्टा पुगिन्छ होला। पहिले पुग्नु पर्ने हो, ट्राफिक बढी भएर चाहिँ पुग्न सकिएन टाइममा। ल हेर्नुहोस्, पुरै पहाडी बाटो रहेछ यहाँ ऋषिकेश भनेको। ल हामी के भनेको छ, ऋषिकेश
ऋषिकेश 18 किलोमिटर,
18 किलोमिटर भन्यो है।
केदारनाथ 253।
ल 18 किलोमिटर ऋषिकेश देवप्रयाग केदारनाथ 253। ल है, यहाँबाट चाहिँ केदारनाथ 253 रहेछ किलोमिटर।
ऋषिकेश 15, बद्रीनाथ 304। बद्री पनि रहेछ बाटो, बद्री पनि रहेछ बाटो।
ऋषिकेश 15, बद्रीनाथ 304।
304। त्यही त होला नि, अब
देहरादुन यता देखा है, देहरादुन 33, ऋषिकेश 14, बद्रीनाथ 300।
घोडामा अड्न सक्यो भने हुन्छ क्या, त्यो अगाडि उही उसकै मान्छे सहेले समातेर लिएर जान्छ।
अलिअलि जाम देखियो यहाँ है। ऋषिकेश श्रीनगर 120।
ये कौन श्रीनगर? वो जम्मू वाला श्रीनगर।
कौन जम्मू कश्मीर? जम्मू कश्मीर इधर है नहीं, मेरे ख्याल में नहीं, नहीं है भैया। जम्मू कश्मीर तो उधर उधर है ना।
जम्मू उधर है, वो श्रीनगर अलग है,
पौटा साहिब 89,
वो पाकिस्तान बॉर्डर वाला श्रीनगर है।
पौटा साहिब 89।
ओ कहाँ पाटा बासो फाटा बासो भनेको थियो नि, 89 किलोमिटर
ए बाटा पौटा भन्छ त, बाटा हो
के अरे
पान्टा साई
पाटा साहिब।
कहाँ बर्डर? अनि देहरादुन 35, 33 के अरे 33 रहेछ। देहरादुन 33, 33।
देहरादुन नजिकै रहेछ है यहाँबाट।
यो त नजिकै हो नि।
यता साइड बाटो पर्छ क्या।
तो इधर बता रहा जाओ।
बाटोलाई पठायो यहाँ पुलिस।
ये नेपाली फार्म क्या है?
क्या नेपाली फर्म हो, नेपाली फर्म।
नेपाली फर्म रहेछ यहाँ, नेपाली फर्म।
यहाँ चाहिँ के अहिले हामी अर्को बाटो डाइभर्ट गरिदियो, किनभने त्यो उसमा चाहिँ कन्स्ट्रक्सन भएको जस्तो छ,
यही बाटोबाट
नेपाली नाम सुन्दैन खुस
यसले चाहिँ बन्द गरिदिएछ होइन। त्यसले गर्दा चाहिँ अब हामी अर्को बाटो गरौँ।
तो सबके साथ होता।
सायद तपाईँले अब हाम्रो अलिकता यात्रा पनि अलिकति थोरै उ भयो कि जस्तो लाग्यो मलाई, समय पनि अलिक बढ्यो।
अमेरिकामा हामी झरेको एउटा चाहिँ नेपाली के थियो रहेछ। तपाईँ त हिँड्न सकिहाल्नुहुन्छ भन्छ। त्यो रिक्सामा चाहिँ उठाएर एउटा जाने अनि एउटा बुढा बुढियो थपिँदैन कहाँ हुन्छ
आगे से घुमा रहा है, चलो।
देहरादुन 32 मसुरी, मसुरी 69 रेखा है।
त्यो रिक्सा तान्ने गर्ने मान्छे त्यतै थियो, अत्यन्त तान्नुपर्छ भन्ने कोही
अब ल 188 देहरादुन 32।
हिँड्न सकिहाल्नुहुन्छ
अब हामी यहाँ डाइभर्सन रहेछ। अब एकदम 8 किलोमिटर उता गएर चाहिँ फेरि युटर्न गरेर चाहिँ फेरि यतापट्टि हामी ऋषिकेशतिरको बाटोतिर लाग्दैछौँ। त्यहाँ के
Take a sharp left turn.
रहेछ है, यहाँबाट हामी फेरि डाइभर्सन उता, मलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ युटर्न छ जस्तो छ उताबाट। त्यसमा चाहिँ
त्यो पुलिसलाई सोध्यो नि
यो पुलिसको पूछो यहाँ कैसे जाना है उधर वो ऋषिकेश, उसको पूछ लीजिए भैया, पूछ लीजिए भैया, उसको पूछिए।
चलो चलो, डाइवर्जन आगे से ही होगा,
के सोधिरहेको छ?
नहीं जाने देगा।
हुन्छ न।
अरे सर जी, ऋषिकेश जाने के लिए कितना आगे से घूमना पड़ेगा? आधा किलोमीटर आगे से राइट।
ठीक है, आधा किलोमीटर आगे जाना है, उसके बाद यू टर्न करना है। यू टर्न करने से बाद
In half a mile, turn left.
ऋषिकेश तरफ
Proceed to the route.
जाएंगे। बहुत बहुत ट्रैफिक है इधर तो, ट्रैफिक इसीलिए हम थोड़ा लेट हो गया।
राणा धावा आयो त राणा
उसके बाद मेरे ख्याल में कोई खराब तो नहीं है, सीधे रास्ते उस पर पहुंचेंगे। देहरादून 31 पौटा 85।
अहिले फेरि बढ्यो भने यता आयो होला नि त।
हामी धेरै माथि आइयो। अब डाइभर्सन खोज्दा खोज्दै अब अर्को बाटोबाट चाहिँ हामी चाहिँ ऋषिकेश जाँदैछौँ। यो पानी छैन, खोला छ पानी छैन, के हो थाहा छैन। नदी हो कि खोला हो कि के हो, पानी नै छैन। अब यहाँ देखाइरहेछ यो कति कति भनेर देखाएको छ। यो देहरादुन 25.5, मजरी रोड हरिद्वार 29.5 किलोमिटर। यहाँ से हरिद्वार 29.5 दिखा रहा है।
ऋषिकेश हो, इधर जाना है। 28 kilometre ऋषिकेश, देहरादून 7 kilometre, Dehradun airport, Doiwala 2।
28 kilometre.
28 kilometre.
कितना है वहाँ से दिखा रहा था।
और बढ़ रहे हैं ना, बढ़ा रहे। Oh my gosh. Mussoorie 54, 54, Dehradun 20, Dehradun airport 9, 2.5, Doiwala दिख रहा है। ओ इधर से वो ऋषिकेश 25 किलोमीटर, 25 किलोमीटर ऋषिकेश।
देहरादून आ गए लेकिन घुस नहीं पाए।
कुछ नहीं है,
मसूरी कितनी होगा मुश्किल से।
मसूरी ज़्यादा नहीं जा रही थी।
ज्यादा नहीं लगे भाई।
20 किलोमीटर।
फर्केर बास त्यहीँ हुन्छ, एक्स्ट्रा चाहिँ नि
होला नि त्यस्तो मान्छेहरू त।
हाँ देहरादून। ऋषिकेश 19 किलोमिटर, चम्बा 81, केदारनाथ 253 के हो? केदार यहीँबाट सायद 250 हो।
यही रहेछ बाटो
बद्रीनाथ यहाँ रहेछ त बाटो,
यही बाटो रहेछ ल भोलि आउँछ।
यता उता छैन, मतलब छुट्टी रहेछ। एयरपोर्ट 3 किलोमिटर, यमुनोत्री, ए यमुनोत्री 200 किलोमिटर यहाँबाट। ऋषिकेश, केदारनाथ, बद्रीनाथ हो यहाँबाट ऊ रहेछ ल।
16 किलोमिटर।
एयरपोर्ट है,
के भैया
सीधे चलना था ना उधर।
कस्तो राम्रो बनाएर रहेछ यता पनि। ऊ त्यहाँ साइन छ है एउटा, के देखा छ यो? ऋषिकेश 14 किलोमिटर, उत्तरकाशी, उत्तरकाशी होइन 180 किलोमिटर
लाइव है क्या?
उत्तर। ओ यो देहरादुनमा आए हामी छौँ, देहरादुनमा रानी पोखरी रोड, देहरादुनमा छौँ। न्यू 9 देवप्रयाग आज 12 दिन भयो हामी यात्रा हाम्रो ट्राभल चाहिँ सुरु भएको 12 दिन भइसक्यो। अब हामी यसपछि केदारनाथजी, बद्रीनाथजी को धाम जान्छौँ। भोलि केदारनाथजी, अनि त्यसपछि हामी पर्सि फर्किन्छौँ। त्यसपछि अनि हाम्रो बद्रीनाथको यात्रा, बद्रीनाथजीको यात्रा चाहिँ प्रारम्भ हुन्छ है।
नगरपालिका।
साथीहरू, अब करिब करिब हामी चाहिँ ऋषिकेश आइपुग्न लाग्यौँ। धेरै छैन, देखिरहेछ हामीले है। यो अलिकति यो जङ्गलले चाहिँ कभर गरेर हो। ल, ऋषिकेश आइपुग्यो हामी। यो ऋषिकेश सहर इन्डियाको चाहिँ एउटा उत्कृष्ट सहरमध्ये एउटा पर्छ। यो हरेक टुरिज्मको हिसाबमा भन्नुहुन्छ, धार्मिक हिसाबमा भयो, हरेक हिसाबमा चाहिँ यो ऋषिकेश एउटा उत्कृष्ट सहर हो इन्डियाको।
अनि राम्रो ठाउँ देखियो त्यहाँ, त्यही भएर यहाँ चलाएको।
अब हेरौँ, अब मेरो त पहिलोचोटि हो साथीहरू, हेरौँ कस्तो छ, साथीहरूलाई पनि देखाउनेछु म है। हेर्दामा त रमाइलो देखिन्छ। ऋषिकेश आइपुग्यो। कति बज्यो अहिले?
त्यहाँबाट गइरहेको
11 बज्न आयो। केदारनाथ 239, बद्रीनाथ 291, दिल्ली 234।
अघि हामी आएको भए यो हुने गएको भए अब जाँदा
यताबाट आउँछ।
बाएं चलना है ना?
इधर ही होगा।
Rishikesh international school, Srinagar, Kedarnath, Badrinath. नगरपालिका परिषद, ऋषिकेश, ऋषिकेश इन्टरनेसनल स्कुल, Ganga Vatika and one
होली
करवान।
यहाँ कौन सी जगह घूमना है वो जगह डालिए।
धेरै नभएर फोटो साथमा हेर्नु पर्यो। हाम्रो इष्ट देवताको चाहिँ गणेश माताको चाहिँ ऋषिकेशमा चाहिँ खोलिँदैन भिनाजु, खोलिँदैन, खोलिँदैन। ए अलिकति यसरी गर्दैन अनि काट्नुपर्छ। ल आइहाल्यो नि। खै हामी लक्ष्मण झुला जान लाग्यो, खै के हो के हो, बाटो जाम भएर चाहिँ एकदमै बढी उ छ।
ऋषिकेश नै बजारमा कता भने।
जान्थ्यो त्यसो भए है।
ए हो, लक्ष्मण झुला हामी आयौँ है। कति बज्यो?
12:45 बज्यो। हामी अलिकति हिँड्नुपर्ने रहेछ यहाँ बस पार गरेर, बस पार गरियो। 240 रुपियाँ लाग्ने रहेछ है, 240 रुपियाँ लाग्ने रहेछ। अनि पार्किङ यहाँ पार्किङ गरेर अनि चाहिँ हिँडिरहेको छौँ। जानु पर्यो, मलाई जानु मन लाग्छ, जानु मन लाग्छ। यही हो बाटो सबै, त्यो त्यही हो क्या। ऊ मन्दिर होइन, ऊ मन्दिर टाढै रहेछ नि त। अब बाटो यता सहिलो छ नि त, उता फोहोर छ क्या बाटो।
मान्छे पनि फ्रेस हुन्छ, बिरामी मान्छे नि फ्रेस हुन्छ के। हामी त यहाँ तीर्थ गर्न आयो नि, सबैजना बिरामी
ए उता आउँदैछन्।
के छ त? हामी भगवान् उताको बाटो आउँदो रहेछ क्या, उताको बाटो ल्याउँदो रहेछ। मान्छे आएको छ अरे आज। अघि टेम्पोले भन्थ्यो आउने भए त किन नआउने भए।
के अरे भाइ,
लक्ष्मण झुला चाहिँ 3 किलोमिटर पर्छ र यहाँ।
त्यो लक्ष्मण झुला भने होइन, के अरे राम झुला हो अरे? कसले भने त फेरि राम त्यही त के हो? ए
लक्ष्मण झुला जानलाई 3 किलोमिटर लाग्छ र राम झुला यहाँबाट आइसक्यो।
के अरे यो राम झुला हुँदो रहेछ। लक्ष्मण झुला चाहिँ योभन्दा अलिकति माथि रे है। अनि साह्रै रमाइलो ठाउँ रहेछ यो पनि है। यो ऋषिकेशको चाहिँ यो हेर्नुपर्ने ठाउँ रहेछ। यो यता एउटा अचम्म उ रहेछ, के रहेछ भने अब हरिद्वारको चाहिँ ठ्याक्कै घडी चाहिँ ठ्याक्कै मिल्दो रहेछ यो लेख खालको। अनि यो अर्को झुला छ यहाँ। यहाँ झुला चाहिँ के अरे यो पुललाई चाहिँ झुला भन्दो रहेछ है। यता अर्को झुला यता हो, अर्को झुला चाहिँ यता छ।
खिचेकै छैन।
ओ पिज्जा उसमा ल ल ल बत्ती बाल्नु।
के भयो फेरि? के ठोक्यो?
हो नि त भाइ।
पट्टी निकालिदिए मैले।
अघि नै त्यही फलिएर बेलामा फलिदियो भने त्यही प्याच प्याच भयो भने।
ल दाइहरू आइसक्यो त भन्नु।
एउटा यो नदीमा यसो बत्ती बगाउँदै गरेको है।
ल निभ्ला नि यसो हातले छेक्नु अगाडि।
एकछिन पक्छ न, एकछिन पक्छ।
निभ्ला भन्दैछु मैले के पक्ने होला।
आत्तिकन पर्छ।
यो चाहिँ यतापट्टि राम झुला,
ल यो साइडमा आइसक्यो, यो साइडमा सबै मान्छे।
यतापट्टि यता।
हामी अब राम
अब यो चाहिँ यो जानकी झुला,
भिनाजुहरू भर्खर आइसक्यो त। भिनाजु कहाँ कहाँ झुला
यता लक्ष्मण राम झुला अनि लक्ष्मण झुला त उता ल ल भगवान्। आज यतिलाई, अब पछि अरू पछि नेक्स्ट। ल ल जाउँ, ल ल जाउँ, ल जाउँ, ल जाउँ, जल भरेर ल्यायो अनुजाले है। ल ए हे आउनुहोस् भिनाजुहरू नि है।
होइन होइन, त्यही त, त्यही भने कुरिने भनेर बस्यो।
ल ल अहिले पछि भर्खर आइपुग्नु भयो है। ल गाह्रो भएन आउलाई?
भयो भयो, तीर्थ गर्न आउँदा गाह्रै त हुँदो रहेछ नि।
ए ल ठिक छ, भगवान् होइन दर्शन, भगवान्को दर्शन गरेपछि ल भगवान्, ल भगवान्को दर्शन गर्नु, ल ल ल ल ल बिस्तारै जानु, ल ल गरेर चाहिँ यसो उ गरेर आउनु है।
के अरे भगवान्ले खुट्टा दुख्ने विषय हुन्छ भनेर आएको है म त। ल भगवान्ले क्षमा गर्छन् भनेर आयो।
राम्रो भयो थकिला, ल ठिक छ।
जे हुनुभयो राम्रो भयो। ल
दर्शन गरेर आइयो।
आइयो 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 आइयो,
ऋषिकेश भगवान् के रे, के भगवान् हो सबैको भगवान् हो,
सबैको राम्रो होस्, नराम्रो कसैको नहोस्।
सबैको राम्रै हुनुपर्छ नि। चिताउने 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 कसैको कुरो नराम्रो चिताउने कुरै आउँदैन नि। हिँडिसक्यो भने खै आइपुग्नु भयो त।
कहाँ हिँड्छ? ऋषिकेशको
आउँछ आउँछ देखिन्छ। ल ल नगर्छ उता खिच, उता फर्काउ न, यसरी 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 फर्काउने पो त, यसरी।
बस्ती बस्तीहरू सबै बस्ती
पछाडि आइपुग्यो त यहाँ। ल हामी उता के अरे ऋषिकेश लक्ष्मण झुला, राम झुला, त्यो जनक झुलाबाट चाहिँ हामी फर्किँदैछौँ।
100 रुपियाँ दिनु
अब हामी फेरि ब्याक टु कहाँ रे,
Back to Haridwar.
Haridwar. Haridwar भन्नु यहाँबाट उही 30 किलोमिटर हो क्या अरे, अब 30-35 कति किलोमिटर, 30 किलोमिटर।
Bypass road यो चाहिँ
तर अब थाहा छैन अब कति लाग्छ। अब बाटो ट्राफिक बढी छ
ट्राफिक छ, पुरा ट्राफिक छ। अहिले आउँदा पनि ट्राफिक छ यहाँ।
भने चाहिँ अब टाइम लागिहाल्छ। कस्तो पहाड छ हेर्नु त,
गाडी अहिले तुरुन्त तुरुन्तै निकालेको कति गाडी अब नि अब पचाइदिन्छ।
कुन गाडी
त्यो के लग्यो?
है त, लामो रहेछ त त्यो।
माता की जय, मनसा माता की जय। हामी हरिद्वारबाट फर्किरहेको छौँ, के अरे ऋषिकेशबाट, सरी, फर्किरहेको छौँ। अब आइपुग्यो फेरि हरिद्वारमा। अहिले टाइम भयो करिब करिब 7:15 बजे। ऊ मनसा देवी।
त्यहाँ चम्चा होला किसीको चम्चा त्यहाँ उता राखेर नलिएर त्यहाँ ठुलो चम्चा राखेको।